यो ठ्याक्कै त्यो क्षण बताइदिन, तपाईँ कहाँ हुनुहुन्थ्यो, के गरिराख्नु भएको थियो, कसले फोन गर्नुभयो?
होइन, हामी ठ्याक्कै एउटा मिटिङ सकाएर साथीभाइहरू जमघट गरेर म भर्खर मात्रै निदाइरहेको थिएँ। त्यो भनेको बिहानको अस्ट्रेलियामा चाहिँ 4-5 बज्दै थियो। त्यही बेलामा ठ्याक्कै मेरो भाइ आत्तिएर फोन उठाएर त्यसपछि म कहाँ आएँ। मैले चाहिँ के सोचेको थिएँ भने मेरो भाइको केही भयो होला भनेर मैले सोचेको थिएँ। त्यो बेलामा ठ्याक्कै भाइले मलाई भन्दाखेरि मलाई एकदमै मन चिसो भयो त्यो बेलामा।
के भन्ने थियो भाइले?
दाइ यो फोन लिनुहोस् त, तपाईँ कुरा गर्नुहोस्, मैले त भन्न सकिनँ भनेर भन्यो। अहिले पनि भाइ अस्ट्रेलियामै छ, मेरो एकदमै मिल्ने भाइ हो विभूषण भन्ने। उसले त्यसपछि फोन लिएर मलाई दिइसकेपछि मैले कुरा सुन्दाखेरि सुरुमा अलिकति होइन होला भन्ने त सबैलाई लागिहाल्छ नि।
तपाईँको भन्ने कोसँग कुरा भएको थियो?
मेरो बहिनीसँग, मेरो बहिनी रुँदै फोन गर्दै थियो मलाई,
ए, बहिनीले के भन्यो?
दादा बुवा चाहिँ रहनु भएन भन्ने खालको हिसाबले हामी अस्पताल दौडिँदैछौँ तर रहनु भएन भनेर उहाँले फोनमा भन्नुभयो।